रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुर हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ मैले साँझबाट भ्लग स्टार्ट गर्दैछु, किनभने दिनभरि चाहिँ यत्तिकै भयो। आज चाहिँ हाम्रो काम अचारहरू डिस्प्याच गर्नु थियो अनि यताउति, अनि भ्लग एडिट गरेर भ्लग हालेर अहिले भर्खरै भर्खरै फुर्सद भयो। अनि मलाई चाहिँ आज अलिकति अनइजी जस्तो पनि भइरहेको थियो जिउ, त्यो भएर एकछिन रेस्ट पनि गरेँ 5-10 मिनट। अनि अहिले चाहिँ अब हामी माथि जान लागेको छौँ, किनभने बुवाले माथि छतमा आज शिवरात्रि हो नि त, अनि शिवरात्रिको धुनी बालेर हामीलाई बोलाउँदै होइसिन्छ सबैलाई। अनि केटाकेटीहरू माथि नै छन्, अनि हामी पनि अब एकछिन माथि नै जान्छौँ। शिवरात्रिमा अब आलु पोलेर खान्छौँ, त्यही हो। अनि बाबुले चाहिँ मलाई अघिदेखि किचकिच गरेर मार्समेलो उसले त्यो हामी पहिला कहिलेकाहीँ बार्बिक्यू गर्दा मार्समेलो पोलेको थियो, त्यहाँदेखि पल्केर मार्समेलो पोलेर खाने भन्छ। अनि यतातिर अब सबै पसलतिर पाइँदैन, भाटभटेनी हुँदा सजिलो थियो, जे पनि त्यहाँबाट ल्याइन्थ्यो। अनि अहिले भाटभटेनी नभएपछि अनि गाह्रो छ, त्यसपछि मार्समेलो पाउन नजिक नजिकको पसलमा हतपत भेट्दैन। यहाँ छेउछेउमा सोधेर आइसक्यो, छैन अरे भनेर खै बाबासँग कहाँ गएर बजार गएर भए पनि लिएर चाहिँ आयो जस्तो छ। त्यही हो, अब चाहिँ हामी माथि जान्छौँ।
ल गाइज, आज चाहिँ हाम्रो यहाँ धुनी बलिरहेको छ होइन, छतमा होइन। यहाँ हाम्रो ह्याप्पी शिवरात्रि भनिदिनु नि।
ह्याप्पी शिवरात्रि, सबैलाई शुभकामना छ।
शिवरात्रिको धुनीमा दाउरा देऊ देऊ, दाउरा छैन भने आलु देऊ देऊ।
आलु छैन भने
आलु छ तल आरीमा, आलु छैन भने पैसा देऊ देऊ।
पैसा छैन भने
पैसा छैन भने त्यसले मार्समेलोले त्यही छ।
अनि यहाँ हाम्रो कान्छी चाहिँ यहाँ लाइभ
हामीले मार्समेलो पनि ल्याएको छौँ आज।
मार्समेलोमा चाहिँ के हुन्छ?
लाइभ पो बस्नु भएको, त्यहाँनिर नबस्नु।
अनि यहाँ हाम्रो कान्छो चाहिँ यहाँ बिजी छ है फेरि गेम खेलेर।
यता यता त बस, क्यामेरा उता राख्न।
नै अलिक गइन, यहाँसम्म आउँदैन होला। Thank you. Hi, hello hello.
बस्नु न एउटा कुर्सीमा।
सरी ल, सबजनाको मेसेज भयो।
बस्नु न अन्त।
त्यसलाई।
ल गाइज, यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ मार्समेलो छ होइन। This is for you.
Thank you.
यत्तिकै
ओइ हाई हार्ट सेपको रहेछ गाइस मार्समेलो।
से से चबी बनी।
चबी बनी, से चबी बनी अरे।
चबी बनी।
छ्या, धुवाँ बनाएर ए राम्रो होस् न होस्।
यहाँ। मार्समेलो पोलेर साह्रै मिठो हुन्छ अरे, त्यही भएर यहाँ।
छ्या, डल्ने यो त पग्लिने खालको होइन, जल्ने खालको।
ला, जुनै पनि अन्त जुनै पनि जल्छ नि।
पग्लिने हो त।
कहाँ राखिदिने?
ओइ, एकछिनको लागि मात्र हो।
बुवा बाबा दुईजना हेर्छ।
कोइलामा कहाँ राखेको?
त्यही राखेको त पोल्ने हो।
के?
छ्या।
लु लु, केमा हालेर खाने?
क्रिकेट हेर्नै पाउँदैन, फुर्सदै छैन।
ला, त्यो त
ला, जलो जलो।
कत्रो पकाएको क्या।
लु लु, खा छिटो।
खा, आफै खाइस।
ओइ त।
कहाँ आलु जस्तै पोली पो राख्छ।
अनि कसरी पोल्ने हो त, मलाई के थाहा?
ओइ, अनि हामीले अब
स्वाट्ट भएन नि त मेरो।
मेरो गर्छ।
ल, यसले यसले आफै गर्न देऊ न त।
सक्दिनँ, म आफै गर्छु। हात पोल्दैन यसो गर्दा मेरो।
छ्या।
त्यो आफै मेल्ट हुने हो के?
यो हुँदैन रहेछ, जल्दो रहेछ।
ए, भित्र पो हुने हो त मेल।
यसलाई आफै गर्न देऊ न, आफै गर्न देऊ त।
कहाँ हो?
ले त खार।
खाइस।
त्यो सेकुवा भइहाल्यो नि, मार्समेलोको सेकुवा।
तातो छ।
दामी छ त, खोइ त।
भित्र खान, बाहिर खाने हो थोरै।
खाइदिउँ।
खाइस त, तातो छ कि छैन? त्यो डढेको पार्ट खाइस।
म सबै खान आँटेको।
कस्तो तातो।
खाइदिउँ।
हाई।
तातो हुन्छ, एकछिन यसो गर्दैन
ओ।
छैन तातो।
वाउ।
अब कहाँनिर यस्तो?
Oh my God.
तातो छ।
डढिहाल्छ।
तातो छ।
छैन, कस्तो मिठो, अलिक ज्यादा डढेको।
गरिरहेको छ न।
अलिक ज्यादा।
हुँदैन कि हुँदैन हौ।
ल न, मेरो हात पोल्यो कि, मेरो हात पोल्यो। ह्या भन्, अब लास्ट ह्या भन्छु भने तैँले यस्तो धुलाइदिन्छु म। यो मलाई ह्या भनेको मन पर्दैन।
ल है गाइज, यहाँ शिवरात्रिमा झगडा पऱ्यो आमा छोराको।
त्यो ह्या भन्ने वर्डबाट निकालेर दिनु, म गरिदिन्छु।
कहिले उया।
मैले जानी जानी भनेको।
अहिले म गरिदिन्छु ले।
बाबालाई भि तातो मेरो हात।
छैन, तर डढ्ने चाहिँ
गर्दा पनि नहुने, नगर्दा पनि नहुने, अब जसे भन्छ।
गर्छ न।
ल म गरिदिन्छु, यो पक्री त, यो क्यामेरा पक्री त, रेकर्ड छ है।
यो त नि भाइ, त्यो कोइलामा पोल्ने हो कि यस्तो आगोमा होइन।
झर्छ अनि।
नगर, टेक्निकल आउनुपर्छ यहाँ।
ए, त्यो अलि माथि त्यो जली त हाल्छ।
त्यो यति गर्ने बित्तिकै जलिहाल्छ क्या। अर्कोपट्टि।
नगर, कहाँबाट ल्याऊ?
साइड साइडमा नि गर्छ न।
ल चलो, एकैछिनमा यस्तो हुन्छ।
ल, यो खा त।
यो ल, आलु पोलेर खाने आगोमा मार्समेलो पोलेर खाएको खाएकै भए है।
टपमा हालेर खाने।
म चाहिँ माथि पनि आज तल आलु रेडी गरेको छ पोलेर खान। आगो राम्रोसँग भएकै छैन, भुङ्ग्रो, अनि त्यही भएर ल्याएको छैन।
स्मोर्स भनेको त्यही हो।
एउटाले मार्समेलो यति धेरै जिद्दी गरेर यताउति पाएन, कहाँ खोजेर लिएर आएको के
गाइस, स्मोर्स।
Hi, hello.
Marshmallow पोलेर खाना।
Hi Roshni. Hi, hi Sudha Purnia.
बल्ल चित्त बुझ्यो होला उसलाई।
Sudha आलु भर्खर पिपेको आएको।
मलाई चाहिँ पेट हल्का ग्यास्ट्रिक जस्तो भएर।
आमालाई मनपर्छ अरे।
उहाँ बसिसक्नुभयो टिकटकमा लाइभ।
दिदी आन्टीको के भन्नुभयो?
उहाँहरू
कति बेला भर्खरै भर्खर
तिमीलाई दिन्छु ल अब।
भयो, म खान्न अब,
मिनट, 1 मिनट अगाडि।
एउटा खाउँ।
गुलियो भयो, एउटा खाएको पुग्यो मलाई,
Stop ignoring me and not बाबु आइज न एकछिन यहाँ। Come sit down.
नखाने मलाई इन्ट्रेस्ट छैन।
जुन भयो।
अब आलु ल्याउनुपर्छ, आलु पोलेर खानुपर्छ।
यहाँ त्यो एकदम उयोहरू छ।
अब आलु ल्याउनुपर्छ। यो
तेरो के भयो साँच्ची एक्जाम अरे? फागुन सेकेन्डमा छ।
भाइ भयो है, गुलियो हो।
मैले स्मोर्स भन्दाखेरि I thought it's कसैको नाम हो जस्तो लाग्यो तिमीलाई भन्दा।
आमामामा
खै देखा त, यसले चाहिँ टप बिस्कुटमा मार्समेलो हालेर खाएको
बुवा, मलाई मलाई
लाग्यो।
मालकिस जस्तै भयो अरे।
अँ, हजुर पनि ट्राई गर्नु होला।
डढेको फोकार्छ त।
यो चाहिँ भाइले कसको देखेर हो कि कहाँबाट हो गरेको चाहिँ। ल्याउ मलाई
हजुरलाई डढेको अरे, बाबाले दिएको।
फेरि बिस्कुट त यदि सिधा पारेर दिनु,
त्यो झन् डिजाइन हो।
गाइस, टप बिस्किटमा मार्समेलो अलिकति
फुटेको दियो त्यो पनि। ला, यिनीहरूले त मलाई सबै फुटाएर दियो।
ग्रिल गरेर खानु होला।
बुवा, मलाई मलाई
Top biscuit and marshmallow guys.
Malkist
Malkist है, मार्किस जस्तो हुँदो रहेछ सेम, कसम पनि मामुलाई त्यस्तो लागेको छ।
मैले
झन् यसमा चक्लेट हाल्छ।
नखेला यता गुलियो छ, चक्लेट हालिहाल्छ।
मालकिस बिस्कुट जस्तै हुँदो रहेछ टप बिस्कुटको भित्र।
गुलियो छैन त्यस्तो। हेलो हेलो, मेरो एडमिट कार्डै आएको छैन कि, त्यही भएर थाहै छैन कहाँ परेको छ भने।
तेरो एडमिट कार्ड किन नआएको?
Thank you so much. के छ दिदीको?
बुवालाई पनि यसरी देऊ एउटा
खानु न अरे, thank you
अरूको आइसक्यो अरूको।
टप बिस्कुटमा हालेर सबैले ट्राई गरेर बुवालाई पनि देऊ।
दिदी। हजुर हजुर, डार्क विस्पर।
बुवाको झन् यस्तो दामी हुन्छ नि टप बिस्कुटमा ल्यात्त परेको छ कि।
ओ
अम्बो, कस्तो दामी!
आमा, त्यो त दुईवटा हुन्छ उनीहरू।
त्यो त्यतिकै खाँदा हुन्छ, कस्तो दामी भयो। पोलेर खाँदै
हो,
बिस्कुटमा हालेर होइन
गाइस।
उता गएर। यसको आइडिया हो है यो बिस्कुटमा मार्समेलो हाल्ने।
अब नेक्स्ट मलाई प्लिज
कहाँबाट सिकिस् तैँले?
अब हेर्नु
हेर न, यो अलिअलि गर्दै आएको हेर न कोको।
खोइ, म आफै पोल्नु पऱ्यो। बुवा चाहिँ दिन्छ।
मासु पोलेर अरे होइन, आज कहाँ मासु पोलेर खानु, आलु पोलेर खाएको।
खाएको छैन, अब खाने।
मैले बनाएको हजुर खाइसक्यो र।
हाई रोशनी, अङ्कल आन्टीलाई नमस्ते अरे, नमस्ते अरे रोशनीको तर्फबाट। हाई
हाई रोशनी, कहाँ छ रोशनी? सोध सोध पक्का उता पोखरा हो कि?
रोशनी, कहाँ छौ अरे अहिले?
ल हाम्रो चाहिँ आलु पोल्ने कार्यक्रम बल्ल सुरु भयो होइन। कोइला यो दाउरै राम्रो छैन रहेछ, कोइला पनि बनेन क्या, आलु पाक्छ कि पाक्दैन।
ढाडी दुख्छ हौ यसरी बस्दा बस्दा। पहाड
अनि यहाँ चाहिँ मिस्टरले फेरि यो पोल्न ल्याएको आलुलाई कटिङ गर्न थालेको। किन कटिङ गरे अरे मिस्टर?
हजुर, अब हामी प्रायः चाहिँ शिवरात्रिमा यसो चाम्रे होइन,
कुकहरू तर पाउँदैन यहाँ चाहिँ, अलिक ऊ छ, स्ट्रिक्टली धेरै मात्रामै पाउँछ त्यो सानो ठुलोमा चाहिँ डिपेन्ड हुन्छ।
सधैँ यहीँ पकाएर खान्थ्यौँ, आज यहाँ खै बुवाले यो आगै यसरी बाल्छ रहेछ, मुनि ओदान छ, माथि यो छ,
चाम्रे आलु, आलुको
पाउनु त पाइरहेको हुन्छ बेला।
अनि तलै लगेर पकाउनु पर्ला अब आलु भुजिया र चाम्रे।
भुजुरी,
सधैँ त पाउँदैन, कोही कोही बेला गएर भेट्यो भने चाहिँ भेट्यो, नभए
ल हेर्नु होला मेरो बुढाको स्किल आलु काट्ने।
I don't have a pen though अरे। किन त गएर
त्यति साह्रो स्किल पनि होइन हौ।
बिउ त्यहाँ त कस्तो रहेछ है।
ब्रो ढाड दुखायो लास्टै। मान्छेको
मस्त खाने।
अब आलु पाकेर कतिखेर खाइने हो थाहा छैन।
तपाईँ मेरो favourite YouTuber, thank you so much. यता नि पाउँछ तर त्यो मसिनो सानोवाला मात्र पाउँछ, जिन्दोमा साह्रो। कोही कोही बेला त्यस्तै, कोही कोही बेला चाहिँ, कोही कोही बेला मात्र हो कि एकदमै।
ल गाइज, हाम्रो चाहिँ एक एकवटा आलु पोलिँदैछ होइन, पाक्दैछ।
फाइनली पाक्यो आलु।
फाइनली आलु पाकेको अवस्था।
आथा तातो भयो नि त हो,
ऊ यहाँ एउटा स्तुतिले चाहिँ बजाइसकेको छ ऊ।
बोक्रा खाँदैछु।
म भित्र हो खानु।
मलाई दिन्छु न।
गाइस, मेरो
पाक्नु पऱ्यो नि हौ, खानु त पाउनु।
त्यो मेरो नयाँ फोनमा त्यो कालो हातले नछु।
गयो।
नेगर।
पाकेछ।
पाकेछ।
गाइस, अब चाहिँ म जान्छु होला।
चस्स एक बाइट, चस्स एक बाइट खाऊ न।
आइसक्यो त।
यो पनि पाकिसक्यो।
निकाल हो।
हल्का पाएछ।
केही हुँदैन, मलाई त्यस्तै मनपर्छ कट मेरो। धन्यवाद। ल, मेरो पनि आयो है।
Bye bye, bye bye Divyam, bye bye सबैजनालाई, bye, sweet dreams, good night Bilasha.
Happy Shivratri.
Sorry हेभनमा गएको।
Wow.
मिठो।
बाई बाई सबैजनालाई, बाई बाई, स्विट ड्रिम्स।
नाइस। यो पटाएको गरियो हौ।
त्यो यो पटाएको।
म त किडनी नै धधक्क भयो हौ।
केसँग खाएको?
बोक्रा कस्तो दामी हुन्छ।
बोक्रा समेत मिठो हुन्छ त होइन?
बोक्रै बेस्ट हो। थाहा हौ। रिस उठ्दो हौ।
आलुसँग रिसाउँदैछ।
म त कसले
उता बुवा पनि आएको भन्नु। ल, सबैजना इन्जोइङ।
भयो।
यतापट्टि हाल्नु न, यता खाली छ।
यी पाक्छ मजाले। धेरै डढ्छ त्यो त।
त्यो कुन चाहिँ रहेछ पड्काउने?
अझै छ आलु?
अन्त काँचै छ त।
पङ्चर हुन्छ।
आलु छैन अब।
काँचो होइन, कश्मीर जस्तो हाम्रो। ल, आगोको स्थिति हेरेर बुढाले चाहिँ पोल्न लगेको आलुलाई काटेर आलु भुजिया काटिसकेको अवस्था। अब भुजिया, आलु भुजिया र चाम्रे चाहिँ सबैलाई मिठो लाग्छ। अब त्यही पकाइदिन्छु।
थोरै भएन मुलाको अचार?
ल गाइज, हामी चाहिँ लिएर बसिसकेको छौँ होइन। रुघा लाग्दैछ नि तँलाई?
अलिकति।
लु। अनि हामी चाहिँ चाम्रे र आलु लिएर बसिसकेको छौँ होइन। हाम्रो चाहिँ शिवरात्रिमा जहिले यस्तै हुन्छ होइन। हाम्रो बुवा चाहिँ कहाँ, बाबुजी चाहिँ उता इन्जोय गर्दै हुनुहुन्छ। अनि यो फ्राई गरेको आलु फ्राई गरेकोमा खोर्सानी।
मलाई नि प्याज।
प्याज। प्याज।
ल, ल, ल।
कस्तो पिरो हो।
प्याज।
प्याज तल थियो र ल्याइदिएको तिमीलाई।
दार्जिलिङ यता आउन।
ठिकै छ। प्याज।
त्यहाँ बसेको।
के मलाई पनि भनेको भाइले?
तर चम्चीले मजा आएन नि त।
प्याज हो।
हिजो रुगा लाग्नु लाग्यो भनेको होइन?
म पनि हातले नै खानु पऱ्यो।
हामी त जहिले हातले हो।
अन्त चम्चीले मजै आएन कि, त्यो बिहामा खाएको जस्तो भयो।
मुलाको अचारमा यस्तो लाग्छ। चम्चीले खाइसक्नु त।
होइन नि, हातले खान्थेँ नि। पहिला पहिला त चम्चीले खान्थेँ कि, फेरि छोडेको थियो।
को हो त्यो?
शिवरात्रि आएको।
हो?
है, गीत बजाएर नाचेर तल्लो टोलतिर
कराउँदैछ हौ।
रमाइलो गरे।
ओभर जुसी भएको रहेछ त।
के?
मुलाको त। है?
फिफीलाई बोलाएको शिवरात्रि मनाउन आएछु भनेर आएछन्। चाम्रे फेभरेट हुने सबैजना।
आलु चाम्रे होइन? होइन, मजा आयो शिवरात्रि। आलु खाँदा होइन।
हिजो भ्यालेन्टाइन डे मजा आयो, आज शिवरात्रि मजा आयो, सबै हरेक कुरा। जुको भिडियोमा कति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, एकदमै खुसी लाग्यो। हाम्रो सुसन भन्ने म्याम हुनुहुन्छ, कालिम्पोङबाट होला सायद, जहिले स्तुतिलाई यति माया गरेर कमेन्ट गर्नुहुन्छ क्या। नर्सिङ सायद उहाँको छोरी पनि नर्सिङै पढेको कि भन्नुहुन्थ्यो। स्तुतिलाई एकदमै उहाँले एप्रिसिएट गर्नुहुन्छ जहिले, जस उहाँले कमेन्ट गरिरहनुहुन्छ। कहिलेकाहीँ गर्नु भएन भने अनि कहाँ जानुभएछ जस्तो लाग्छ क्या। अनि हाम्रो अन्जु प्रधान बहिनी, अनि हाम्रो गङ्गा, जस अब हाम्रो सानो बहिनी क्यानाडाबाट, सबैजनालाई सम्झिन चाहन्छु है।
सानो बहिनी रे।
मैले नाम सबैको लिइनँ होइन, अब तर पनि सबैजना जस जसले कमेन्ट गर्नुहुन्छ उहाँहरू सबैलाई सम्झिन चाहेँ। सुजाता बहिनी हुनुहुन्छ, अर्को एकजना पनि सायद सुजाता गुरुङ नै हुनुहुन्छ क्या हो। कमेन्ट पढाएको थियो भर्खर सबैजनाको, thank you सबैजनालाई। चाम्रे खानुमा व्यस्त छन् सबै। पुग्यो, थपेर नखाऊ, अब राति भइसक्यो छ नि।
अरू छ अलिकति
नानीलाई पुग्यो, लिएर आउँछु आफै तलबाट, नपुगिहाल्नुपर्छ नि फेरि प्रेसर कुकरमा छ। हजुरलाई पनि चाहिने हो।
ओहो,
मन्डे र ट्युसडे स्कुल लाग्छ, फेरि छुट्टी, कति छुट्टी छ
के हो छुट्टी?
यो हप्ता त
किन पो छुट्टी?
छुट्टी छ नि,
लोसार हो के छ,
अघि भर्खर लोसार तैँले आफैले भनेको
ए लोसार।
यो महिना धेरै छुट्टी छ।
चुनाव कहिले पो अरे?
छ चुनाव आउँदै
चुनावको हप्ता त झन् छुट्टी छुट्टी छ।
चुनाव कहिले हो?
21।
फागुनमा होइन?
फागुनमा धेरै छुट्टी छ।
चुनाव कसले जित्छ होला?
ल हामी चाहिँ बिस्तारै खाँदै खान्छौँ, हजुरहरूलाई पछि भेट्छौँ।
र फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो राति चाहिँ हामी शिवजीको धुनी तापेर आलु खाएर चाम्रे खाएर यतिकै नै भयो, त्यसपछि भ्लग कन्टिन्यू भएन। अनि आज चाहिँ म हजुरहरूलाई चाहिँ के भन्न आएको भने चाहिँ बाई भन्न आएको। अनि हिजोको भ्लगमा चाहिँ हामीले भ्यालेन्टाइन डेको दिनको भ्लग हालेको थियौँ होइन। कति राम्रो राम्रो कमेन्टहरू सबैजनाले गरिदिनु भएको छ। अनि यहाँ एउटा कमेन्ट देखाएको थिएँ मैले होइन, उहाँलाई चाहिँ अलिकति म उहाँको कमेन्ट पढ्छु ल। मैले भन्न खोजेको त्यस्तो होइन, अलिकति गलत बुझ्नुभयो जस्तो लाग्यो। म त हजुरहरूको ठुलो फ्यान हो, सधैँ खोजी खोजी हेर्छु, लाइक गर्छु, भिडियो कमेन्ट चाहिँ कहिलेकाहीँ मात्र गर्छु। स्तुति नानीले झ्याली गरिन् भन्ने म पनि हो, अरूको कमेन्ट कस्तो थियो थाहा भएन। मैले चाहिँ नानुले दुईवटा हात युज गरेको हो, तर स्तुतिको मम्मीले स्तुतिलाई देख्न नसक्नेहरूले यस्तो कमेन्ट गर्छन् भन्नुभयो, त्यो चाहिँ नभन्नुपर्ने। नानुलाई म मन नपराउनेमा चाहिँ पर्दिनँ है, नरमाइलो लाग्यो त्यस्तो भन्दा भन्नुभएको रहेछ होइन। हजुरले भिडियो मन पराएर हेर्दा गर्दा झ्याली हुँदा पो भन्न पनि पाउनुपर्ने होइन र भन्नुभएको छ। त्यो त एकदमै राइट हो। हामीले भन्न खोजेको कुरा स्तुतिले झ्याली गरेन भन्न खोजेको होइन, दुवैजनाले उस्तै खेलेको थियो, कमेन्ट चाहिँ स्तुतिलाई मात्रै आयो भन्ने कुरा गरेको थियौँ होइन। स्तुति यहीँ होइसिन्छ त अझ पनि। स्तुतिको बाबा पनि दुईजनै यस्तो एकदम ठेलाठेल गरेको हो, तर स्तुतिलाई मात्रै कमेन्ट मैले भन्न खोजेको हजुरलाई भन्न खोजेको होइन, अथवा कतिजना हामीलाई जसले मन पराएर हाम्रो भ्लग हेरिदिनुहुन्छ, हामीलाई माया गरिदिनुहुन्छ, उहाँहरूलाई भन्न खोजेको पनि होइन होइन।
धक्कामुक्का दुईतिरैबाट भएको थियो।
कोही कोही हुनुहुन्छ क्या त्यस्तो कमेन्ट गर्ने चाहिँ। अब झेल्ली भन्ने त त्यहाँ धेरैजनाको कमेन्ट आयो होइन, अनि धेरैजना सबैलाई नै भन्न खोजेको होइन, त्यो मध्येको धेरै त भन्दिनँ म, दुई तिनवटा हुनसक्छ होइन, जसले चाहिँ भन्न खोजेको क्या स्तुतिलाई मन नपराउने। उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने यत्रो एउटा कुरा कहीँ मिस्टेक आयो भनेदेखि चाहिँ भनिहाल्ने, तर भन्ने पनि तरिका हुन्छ। अब झेली खेल्यो नानीले दुइटा हात युज गर्यो त्यो त ठिक छ त, त्यसमा हामीले त्यस्तरी हजुरहरूलाई भन्न खोजेको होइन। कसै कसैले चाहिँ यो स्तुति यसलाई हेर्न मन लाग्दैन, किन आउनु भिडियोमा, यस्तो टाइपको कमेन्ट हुन्छ भन्न खोजेको क्या। कसै कसैले चाहिँ एकदमै नेगेटिभ वेमै भन्नुहुन्छ, भन्न खोजेको मात्रै हो मैले। अब सजेसन त हामी जहिले लिन्छौँ होइन, सजेसनलाई फलो पनि गर्छौँ। अनि हजुरहरूले अब राम्रो वेमा गल्ती देखाइदिनुहुन्छ, त्यो कुरालाई पनि हामी मान्छौँ, नानीलाई पनि देखाउँछौँ, हेर यस्तो भन्नुभएको रहेछ भनेर होइन। अब यसको मतलब यो होइन कि हजुरहरूले भनेको सबै जस जसले पनि कमेन्ट गर्नुभएको छ त्यो सबैलाई चाहिँ मैले भन्न खोजेको होइन, त्यो मध्येको दुई चारजना चाहिँ हुन्छ। अनि आइडी पनि सेमै हुन्छ क्या, जसले चाहिँ मैले त्यस्तो त्यो स्तुतिलाई यति धेरै नेगेटिभ पाराले भन्दा भन्दा हरेक कुरामा नेगेटिभै देखाउन खोज्नेलाई त मैले एकजना दुईजनालाई त ब्लक पनि हानेको छु क्या, किनभने उहाँले यता पनि त्यस्तै उता पनि त्यस्तै हरेकमा कमेन्ट मात्रै नभएर एकदमै हुन्छ नि अब भन्ने अलिकति तरिका त्यस्तो भएर हो। त्यस्तै मध्येको एक दुईजनाहरू अब हुन त हामीले एकजनालाई ब्लक गरेर केही हुँदैन, अर्को आइडी बनाएर पनि भन्नेले त भनि नै हाल्छ होइन, त्यस्तो खालको हुन्छ जो चाहिँ सबै। ल यहाँ बोल्दा बोल्दै एसडी कार्डै फुल भएछ। अनि त्यही भन्न खोजेको थिएँ मैले चाहिँ। हाम्रो मोहना घरती भन्ने म्यामले चाहिँ कमेन्ट गर्नुभएको रहेछ होइन, उहाँलाई चाहिँ भन्नु त्यसरी पनि भने होइन मैले। अब कमेन्ट त कति धेरैवटा आएको छ होइन, झ्याली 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 भनेर, त्यसको बारेमा मात्रै हामीले चाहिँ भन्न खोजेको हो। झ्याली त दुईतर्फीबाट नै भएको थियो भन्ने कुरा मात्रै गर्न खोजेको हो, त्यस्तो नराम्रो। अनि त्यसमध्येको पनि स्तुतिलाई मन नपराउनेहरू पनि हुन्छन्, जसलाई चाहिँ कतिखेर लेखौँ हुन्छ, त्यस्तो खालको मान्छेहरूलाई मात्रै भनेको मैले, सबैलाई भनेको होइन। अलिकति यस्तो त्यही हो, अन्यथा नलिदिनु होला। अनि केही गरी मैले अब भन्दा हजुरहरूलाई त्यस्तो केही पर्न गयो भने त्यसको लागि चाहिँ म हजुरहरूलाई सरी पनि भन्न चाहन्छु होइन। अब कोही कोही बेला बोल्दाखेरि भन्न एउटा मनमा नभए पनि अब भन्ने तरिका गलत भयो हुनसक्छ, त्यो पनि होइन, मान्छे नै हो, मान्छेकोबाट हरेकबाटै गल्ती त हुन्छ, सधैँ सबैजना सही हुन्छ भन्ने हुँदैन। त्यस्तै मबाट पनि कति गल्ती हुन्छ होला बोल्दै जाँदाखेरि, त्यही नै हो, त्यही भन्न चाहन्छु। अब त्यस्तो हजुरलाई लाग्यो भने चाहिँ त्यसको लागि चाहिँ सरी भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्छु। हजुरहरूको दिनहरू कसरी बितिरहेछ, जाडो कम भयो कि भएन कमेन्ट गर्नु होला भन्दै ल यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु। अब अर्को भ्लगमा भेटौँला। बाई।
बाई।